नमः शिवाय, हर हर महादेव। भगवान भोलेनाथ साम्ब सदा शिवजीको कृपाले सबैजना स्वस्थ व्यस्त र अनि आनन्दित रहनुहोला, यही नै शुभकामना दिँदै कालपुरुषको एकादश राशि अनि कुम्भ राशि भएका व्यक्तिहरूलाई भने कस्तो भाग्य चम्काउने योगको निर्माण बनिरहेको छ त पौषको महिना, जुन सूर्यनारायण गोचरवश कुन भावमा बसिरहेका छन् र तपाईलाई सुखको फल प्रदान गर्दछन् अथवा शिक्षाहरूमा परिपूर्णता प्राप्त गर्दछन् र तपाईमा भएका रोगहरू उन्मुक्ति प्राप्ति गर्ने योग, विदेशका यात्राहरू, वैवाहिक सुखहरूको के कस्तो योगको निर्माण पनि बनिरहेको छ र आयुहरू वृद्धि भएर जाने योग अथवा भाग्य चम्किने योगहरू, कर्म क्षेत्र राम्रो हुने योगहरू र आय क्षेत्र कुन बाटोबाट तपाईको गृहमा आयहरू भित्रिएर जाने योगको निर्माण बनिरहेको छ त। यिनै विषयहरूमा सुरुदेखि अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईको यदि कुम्भ राशि हो भने कुम्भ राशि भएका व्यक्तिहरूले अन्तिमसम्म अवश्यमेव हेर्नुपर्नेछ। तपाईलाई कस्ता चुनौती कुन भावमा र कसरी यी फलहरू प्राप्ति भइरहेका छन् तपाईलाई म विशेष गरेर शास्त्रसम्मत शास्त्रमा के लेखिएको छ त्यो सम्पूर्ण शास्त्रगत हिसाबले बताउनेछु। त्यसैले अन्तिमसम्म अवश्यमेव हेर्नुहोला र च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गर्न भने नभुल्नुहोला मित्रवर्गहरू। किनकि सूर्यनारायणले पौषको 1 गते पूर्व राशि वृश्चिकलाई छोडेर धनु राशिमा प्रवेश गर्नेछन्। किनकि धनु भनेका देवगुरु बृहस्पतिको राशि भनेर भनिन्छ। जब बृहस्पतिको राशिमा अथवा गुरुको राशिमा चेला गएर बस्दैछन् र के सूर्यनारायणले शुभ फल प्रदान गर्लान् त? कुन भावमा बस्दाखेरि कस्तो फल प्रदान गर्दछन् त? र कालपुरुषको एकादश राशि कुम्भ राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर जुन सफलता प्रदायक योगको निर्माण भने अवश्य बन्नेछ। जुन सूर्यदेवले भने अपार सुख सम्पत्तिहरू प्रदान गर्नेछन्। जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई भने धनको क्षेत्रहरूमा विशेष गरेर सफलता र उन्नति प्रदान गर्ने योगको निर्माण भने पौषको महिनामा बनिरहेको छ। आर्थिकको कारोबारको कारणले गर्दा अथवा अर्थसँग सम्बन्धित जोडिएका कुनै घर बनाउने सोचहरू बनाउँदै हुनुहुन्थ्यो, कुनै जग्गा जमिन जोड्ने सोचहरू बनाउँदै हुनुहुन्थ्यो, जस्ता यहाँ आर्थिकसँग जोडिएका तपाईँका जुनैसुकै पनि संकल्प थिए भने ती संकल्पहरू अब पूर्ण रूपमा सफल बन्दैछन् भन्ने कुराहरू इङ्गित गर्दैछ जुन यो पौषको महिनामा विशेष गरेर कुम्भ राशि भएका व्यक्तिहरूलाई। ल ढिला नगरेर म विषयवस्तुतिर र प्रस्तुतितिर नै जानेछु। र सबैभन्दा पहिले कुम्भ राशिलाई सूर्यनारायणको गोचरीय फल के कस्तो रहेको छ त? जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई भने एकादश भावमा परिभ्रमण गरेका जुन सूर्यनारायण रहेका छन्, जसले वित्त सुखम सुतादि सुखम भनेर भन्छ। वित्त सुतादि सुखम, वित्त भनेको धन हो। हरेक क्षेत्रहरू कुन क्षेत्रबाटमा धन आउँछ त? तपाईँले जुन व्यवसाय गर्नुभएको थियो त्यही व्यवसायबाट आनन्द रूपमा धनहरू प्राप्त हुन्छ। तपाईँ शिक्षक भएपछि शिक्षक पेसाहरूमा पनि राम्रो उन्नति प्रदान हुन्छ र तपाईँ व्यापारीबाट पनि व्यापारहरूबाट पनि उन्नति चम्किने योगको निर्माण पनि बन्दछ। र एउटा राजनीतिक कर्मी हुनुहुन्छ भने पनि एउटा राज्यको अभिन्न अङ्गहरूमा काम गर्ने एउटा व्यक्ति हुनुहुन्छ भने पनि त्यो क्षेत्रहरूबाट पनि तपाईँलाई धनको अन्य महिनाको तुलनामा भने धनले कुम्भ राशि भएका व्यक्तिहरूलाई अवश्यमेव सङ्ग्रहित गर्दछ। मैले कदापि पनि भुलेको छैन, कुम्भ राशिलाई शनिदेवले पनि छोडेका छैनन्, यो त अलग कुरा भइहाल्यो। शनिदेवको फल अलग र सूर्यनारायणको फल अलग रहने गर्दछ। त्यसै कारणले गर्दा तपाईँ आत्तिनु पर्दैन, तपाईँ हतारिनु पर्दैन। सूर्यनारायणले दिने फल भने अवश्यमेव दिने गर्दछन्। किनकि रात्रिमा अन्धकार हुन्छ भन्दैमा दिनमा उज्यालो नहोला पनि भनेर भन्न सकिन्छ त? कदापि पनि हुन सक्दैन। रात्रि शनिदेवको हो भने दिन भनेको सूर्यनारायणको, उनको अधिकार र प्रतिनिधित्वभित्र भएका वस्तुहरू भने अवश्यमेव सूर्यनारायणले पनि दिने गर्दछन् र शनिदेवमा भएका जुन गुण स्वभाव भने व्यक्तिहरूलाई अवश्यमेव प्रदान भने अवश्यमेव गर्नेछन्। त्यसमा कुनै पनि दुईमा छैन। शनिदेवले पीडा गरिरहेका होलान् तपाईँलाई, न मान सम्मानहरू गिराइरहेका हुन्, पैसाहरू नाश गरिरहेका होलान्, तर सूर्यनारायणले भने यो महिना भने तपाईँलाई धन सम्पत्तिहरूले भरिपूर्णता प्राप्ति गर्ने योगको निर्माण भने पौषको महिनामा कुम्भ राशि भएका व्यक्तिहरूलाई अवश्यमेव हुनेछ। आर्थिक हिसाबले सुसम्पन्नता प्राप्त गर्ने, गृहहरूमा यो धेरै समयदेखि बनिरहेका कामहरू पनि अब बन्ने योगको निर्माण बनी विशेष गरेर बनिरहेको योग भनेर विशेष गरेर भन्न सक्दछौँ, जुन पौषको महिनामा पूर्ण रूपमा सफल हुन्छ भन्न सक्दछौँ। र साथसाथै जुन लग्नै भावमा शनिदेव पनि गएर बसेका छन्, जसको कारणले गर्दा जुन शनि लग्न भावमा गएर बसे, लग्न भावमा गएका शनिले भने तपाईलाई अलिकति मन्द बुद्धिवाला बनाउने गर्दछन्, अलिकति रिसाह प्रवृत्ति पनि तपाईमा नल्याउलान् पनि भनेर भन्न सकिँदैन हरेक क्षेत्रहरूमा। किनकि व्यक्ति जब टाठो हुने गर्दछ, बाठो हुने गर्दछ, कुनै पनि व्यक्तिहरूलाई दुईटा जुन तर्कहीन कुरा र एउटा सत्य कुरा गर्दछ भने ऊ व्यक्तिको कुरालाई मन पराउँदछन् र तपाईले दुईटामा दुईटै सत्य कुरा गर्नुभयो भने तपाईले कहिले पनि मन पराउँदैन। यो अवश्य यो विचार गर्नुहोला। जुन कुम्भ राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर यस्ता क्षेत्रहरूमा विशेष गरेर पछाडि पर्नुहुने गर्दछ र वाणीलाई पनि नियन्त्रण गर्नुहोला। वाणी भावमा राहु ग्रह गएर बसेका छन्। बोल्ने क्षेत्रहरूमा विशेष गरेर जुन गर्नुपर्ने निर्णयहरूमा पनि विशेष गरेर सोच विचार गरेर निर्णयहरू लिनुहोला, नत्र भने गरेको निर्णयबाट पनि एक कदम पछाडि पनि हट्नुपर्ने स्थिति आउँछ, जसको कारणले गर्दा व्यक्तिहरू तपाईमाथि सन्तुष्टि रहन सक्दैनन्, किनकि आफूले बोलेको वचनलाई पनि पुष्टि गर्न सक्दैन भन्ने एउटा कुराहरू पनि व्यक्तिमा रहने गर्दछ। त्यसै कारणले गर्दा कुनै पनि निर्णयहरू लिँदाखेरि, कुनै व्यक्तिलाई कुनै कुराहरू सिकाउँदाखेरि, कुनै कुराहरू भन्दाखेरि पनि विशेष गरेर सोच विचार भने अवश्यमेव गर्नुपर्ने हो। र खानपानमा विशेष गरेर विचार दिनुहोला। अलिकति तामसिक ग्रह जुन मुखमा गएर बसेका छन्, यसले गर्दा खानपिनमा पनि अलिकति छुच्चाइपनहरू व्यक्तिहरूमा रहन सक्छ, अलिकति छुच्चो बोल्न सक्छन्। कुनै पनि व्यक्तिहरूलाई ढाड्ने कुराहरू भने यीमा एकदम माहेर पनि बन्ने योगको निर्माण पनि बनिरहेको छ। गर्न एक गर्छन् तर व्यक्तिसँग अर्कै व्यवहार गर्छन् अथवा मैले यो गरेको थिएँ भन्ने जस्ता कुराहरू भने अवश्यमेव गर्दछन्। त्यसै कारणले गर्दा यस्ता कुराहरूबाट तपाईँ बच्नु नै राम्रो। यस्ता कुराहरूले तपाईँलाई क्षणिक सुख त देला, तर भने पछि गएर तपाईँ सदाको लागि व्यक्तिको नजरमा गिर्नुहुनेछ। त्यसै कारणले गर्दा यस्ता कार्यहरू नगर्न पनि मैले अनुरोधहरू गरेँ। र चौथो भावमा बृहस्पतिले अपार सुख सम्पत्तिहरू प्राप्ति गर्ने, गाडी घोडा वाहन जमिनको गृहको सुखहरू प्राप्ति गर्ने योगको निर्माण पनि बनिरहेको छ। र यदि आफ्नो गृहमा हुनुहुन्छ, आफ्नो गृहभन्दा बाहिर हुनुहुन्छ र आफ्नो देशमै हुनुहुन्छ भने पनि तपाईलाई भने अपार यसैबाट पनि सुख प्राप्ति गर्ने, के जीवनहरूमा धन बिना सुख प्राप्ति हुँदैन? अवश्य यो प्राप्ति हुने गर्दछ। त्यसै कारणले गर्दा सुखको भावहरू अवश्य बनिरहेको छ भने मातृ सुखहरू प्राप्ति गर्ने, आफूले गरेको व्यापार व्यवसाय जुन हुन सक्छ, हरेक व्यक्तिले, कुनै पनि व्यक्तिले एउटै व्यापार गर्छ भनेर भन्न सकिँदैन, हरेक व्यक्तिहरूको एउटै विचार हुन्छ भनेर पनि भन्न सकिँदैन। त्यसैले अलग अलग विचार भएका व्यक्तिहरूले अलग अलग व्यवसायहरू गरेका हुन्छन् र त्यो व्यवसायहरूबाट पनि सन्तोषजनक परिणाम आएपछि हामी आनन्द र खुसी अवश्यमेव हुने गर्दछौँ। त्यसै कारणले गर्दा कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि अवश्यमेव राम्रो फल भने अवश्यमेव रहिरहेको छ। सुख भाव भने बलियो रहेको छ, आफ्नो गृह भाव अत्यन्त बलियो रहेको छ। आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै देशमा बसेर पनि आफ्नो भाग्यलाई बढाउन सक्ने, चम्काउन सक्ने योगको निर्माण पनि बनिरहेको छ कुम्भ राशि भएका व्यक्तिलाई। पाँचौं भावमा चन्द्रमा लक्ष्मीको कृपा प्राप्ति हुने, धन प्राप्ति हुने योग पनि विशेष गरेर बनिरहेको छ। विशेष गरेर दिदीबहिनीहरूलाई यदि खुसी बनाउन सक्नुभयो, खुसी पार्नुभयो भने जीवनहरूमा अनन्य सफलताहरू विशेष गरेर प्राप्ति गर्ने योगको निर्माण बनिरहेको छ। र छैटौं भावमा मंगल, नीचको मंगल ग्रह गएर बसेको छ। कहिलेकाहीँ आफ्नो मित्र बनेका व्यक्तिहरूसँगले मित्रले पनि तपाईलाई धोका दिन सक्छन्, विशेष गरेर सावधानी रहनुहोला, किनकि मंगल ग्रह रिसाहा कपटी स्वभावको ग्रह हो र उग्र स्वभावको ग्रह हो। त्यसै कारणले गर्दा आफ्ना मित्रहरूसँग पनि झै झगडा वाद विवाद नहोला पनि भनेर भन्न सकिँदैन। त्यसै कारणले गर्दा आफ्नो जुन मित्र हो, मित्रलाई मित्रवत व्यवहार गर्नु र शत्रुलाई शत्रुवत व्यवहार अवश्यमेव गर्न तपाईँले पनि सिक्नुपर्ने हो। नत्र भने धनको क्षेत्रमा होस्, मान सम्मानको क्षेत्रमा हो, शत्रुहरूले तपाईँलाई अवश्यमेव गिराउने योगको निर्माण पनि बनिरहेको छ, सावधानी रहनुहोला। र सातौं भावमा कुनै पनि ग्रह छैन र पारिवारिक सुखहरू पनि प्राप्तिका योगहरू बनिरहेका छन् भने जुन आठौं भावमा केतु ग्रह जुन अपरचट रूपमा तपाईलाई धनलाभ, आकस्मिक धनलाभका मार्गहरू पनि विशेष गरेर बन्नेछन्। पैतृक सुख सम्पत्तिहरू पनि प्राप्ति गर्ने योगको निर्माण भने अवश्यमेव जुन तपाईलाई भने पौषको महिनामा कुम्भ राशिलाई भने अवश्यमेव प्रदान हुनेछ, किनकि आठौंमा केतु ग्रहले भने सिद्धि साधना पनि दिने गर्दछ। तपाईँ पढ्नुभएको थियो, पढाइलाई उचित बिन्दुहरूमा लिएर रोक्न सकिनेछ। व्यापारी वर्ग हुनुहुन्थ्यो, व्यापारबाट लाभ प्राप्ति गरेर व्यापारलाई स्थगित गर्न सक्नुहुन्छ। र तपाईँ जप ध्यान पूजा पाठमा लाग्नुभएको थियो भने पनि देवताहरूको कृपाले तपाईँका जप ध्यानबाट मनले लिएका सङ्कल्पहरू पनि पूर्ण रूपमा सफल बन्ने योगहरू रहने गर्दछन्। तन्त्र विद्या, तन्त्र साधनाहरू गरिरहनु भएको थियो, तान्त्रिक विद्या प्रयोग गरिरहनु भएको थियो, तान्त्रिक विद्याबाट पनि तपाईँको सिद्धि हुनेछ, चमत्कारिक लाभहरू अवश्यमै प्रदान हुने योगको भने निर्माण बनिरहेको छ। नवम भाव भाग्यभाव पनि बलियो रहेको छ। भाग्यभावको स्वामी शुक्र ग्रह मजबुत रहेको छ भने जुन कर्म क्षेत्र पनि राम्रो रहेको छ। एकादश भावमा सूर्यले सर्व सुख अथवा सर्व क्षेत्रहरूबाट लाभ प्रदान गर्ने योग निर्माण बनिरहेको छ भने जुन द्वादश भावमा शुक्र ग्रह गएर बसेको छ र शुक्र ग्रहले द्वादश भावमा गएर अलिकति स्त्रीहरूबाट टाढा रहनुहोला, रोगी भोगी शोकी ग्रह भनेर भन्दछ जुन, त्यसै कारणले गर्दा आफ्नो आनन्दको लागि, आफ्नो खुसीको लागि, आफ्नो भविष्य नै जुन अन्धकारमा जान सक्छ, त्यसै कारणले गर्दा स्त्रीहरूबाट अलिकति टाढा रहनुहोला। केही न केही ठाउँहरूमा आरोपित पक्षहरू पनि रहनेछ, त्यसै कारणले गर्दा विशेष गरेर सावधानी रहनुहोला। यो पौषको महिना भने त्यति उत्तम रहेको छैन, स्त्रीहरूबाट विशेष गरेर सावधानी रहनुहोला।
चाहे स्त्रीवर्ग भनेपछि जुनसुकै हुन सक्छ, यी व्यक्तिहरूबाट विशेष गरेर तपाईँलाई आँच आउन सक्छ, मान सम्मानहरूमा कमी रहन सक्छ। त्यसैले विशेष गरेर सावधानी रहनुहोला। यो कुरा मैले अवगत गराएर विदेशमा हुनुहुन्छ भने विदेशमा पनि विशेष सजगता रहनुहोला र धन सम्पत्तिहरू पनि केही नासिने योगहरू बनिरहेको छ। विशेष गरेर सावधानी रहँदै आफ्नो कार्य व्यवसायहरूलाई आफ्नो नयाँ कार्ययोजना र नयाँ रणनीति बनाएर अगाडि बढ्नु भने अत्यन्त उत्तम अनि अत्यन्त सरल मानिनेछ भन्दै आजको यो कुम्भ राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन चाहन्छु। जय श्री राम।